नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसमा चुरो कुरोमा धेरै अन्तर्वार्ता गरियो। यो देशका सही र सलामत सूचाङ्कहरू केही पनि देखिएनन्। धेरैजनासँगको कुराकानीपछि निष्कर्ष केमा पुग्यो भने के साँच्चीकै राज्य फेल भएको हो, राज्यका सूचाङ्कहरूले काम गर्न छोडेका हुन्। एउटा मान्छेको शरीरमा महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोडेपछि त्यो मान्छेको शरीर मृत घोषणा गरिन्छ र मान्छे मर्छ। त्यसैगरी राज्यका सूचाङ्कले काम गर्न छोडेपछि, राज्य फेल भएपछि त्यो राज्यको अवस्था के हुन्छ? सबैभन्दा बढी राज्यका सूचाङ्कमा महत्त्वपूर्ण मानिने, हुन त सबै कुरा महत्त्वपूर्ण छन्, तर राज्यका तीनवटा अङ्गमध्ये न्यायपालिका आफैमा एउटा महत्त्वपूर्ण अङ्ग हो जसले व्यवस्थापिका र कार्यपालिकालाई लगाम लाउने गर्छ र यी तीनटा सन्तुलित भए भने लोकतन्त्र र विधिको शासन मानिन्छ। नेपालमा व्यवस्थापिका र कार्यपालिका त लगभग लगभग फेल भइसकेका र यिनीहरूको सन्तुलन बिग्रिसकेको अवस्था हो र यसमाथि न्यायपालिका जुन अर्को एउटा अङ्ग छ, सबैको आशाको केन्द्रबिन्दु, त्यसमा पनि प्रश्न उठ्न थालिसकेपछि र तीनवटा अङ्गको बीचको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलित अवस्थामा चल्न नसकिसकेपछि राज्य लगभग फेलियर अवस्थामा पुगेको छ। राज्य फेलियर अवस्थामा पुग्नुको कारण के हो? न्यायपालिकाको यो अवस्था आउनुको कारण के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी गहन र मिहिन ढङ्गले संवाद गर्दैछौँ। अधिवक्ता युवराज कोइराला, जसलाई ललिता निवासको जग्गाको पर्यायवाचीका रूपमा लिइन्छ, ललिता निवासको जग्गा उथल पुथल पारेर वास्तवमा त्यहाँ भएको वास्तविकता उजागर गर्ने एउटा हिम्मतिलो छोरो, उहाँसँग हामी संवाद गर्दैछौँ कि साँच्चीकै राज्य फेल भइसकेको हो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको सन्तुलन गुमिसकेको हो र शक्ति पृथकीकरणको सिद्धान्त फेल भइसकेको हो। यो भयो भने के हुन्छ राज्य? आजको चुरो कुरोको चुरो बहसमा युवराज कोइरालासँग गहन र मिहिन ढङ्गले संवाद गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले प्रयास गर्नुभयो, यहाँहरूको अभियान छ नि सत्य न्यायको खोजी अभियान, त्यसले प्रयास धेरै गर्यो। त्यहाँबाट यहाँहरूको प्रयासले गर्दा चाहे ललिता निवासको कुरा होस्, चाहे सर्दु जलाधारको होस्, चाहे सगरमाथा राष्ट्रिय निकुञ्जको होस्, चाहे धोबी खोलाको होस्, यी महत्त्वपूर्ण कुरा अरू त बाँकी नै छन् अझै। यी कुराहरू सतहमा ल्याउने काम र यसका विरुद्धमा मुद्दा लड्ने काम, अख्तियारमा मुद्दा लड्ने काम, उच्च अदालतमा, जिल्ला अदालतमा, विशेष अदालतमा, सर्वोच्च अदालतमा यहाँहरूको कामै मुद्दा लड्ने भएको छ। यहाँहरूले दर्ज गर्नुभएको छ मुद्दा। तर आज हेर्नुहोस् त, जनतामा खुसी छैन, निराशा छ, राज्यका तीनवटा अङ्गहरू अस्तव्यस्त अवस्थामा छन्। एउटा न्यायपालिकामा आशा थियो, त्यो न्यायपालिकामाथि नै प्रश्न उठ्न थालेको छ। यो कुराले राज्यका इन्डिकेटरहरू फेल भएको सङ्केत गर्छ अथवा अझै जीवित छन्? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, तपाईँले जुन अहिले मलाई प्रश्न सोधिरहनु भएको छ, ठिक अवस्थामा अहिले देश सङ्कटमा छ, राज्य फेलियर भइसकेको छ, राज्य असफल भइसकेको छ भन्ने दृष्टान्तको रूपमा नै म आज बोल्न गइरहेको छु। राज्य भन्नाले हामीले विशेष गरी बुझ्नुपर्ने भनेको चाहिँ त्यहाँको जनसङ्ख्या, विधि र भूगोल हो मुख्य कुरा।
भूगोल,
पद्धति, हामीले राज्यलाई प्रमुख रूपमा हेर्ने यी कुराहरू हुन्। यी तिनटै कुराबाट राज्य असफल भइसकेको छ। तपाईँ राज्यको भूगोलको स्थितिमा हेर्नुहुन्छ भनेदेखि चारैतिरबाट अतिक्रमण भइरहेको छ, राज्य बोल्न सक्दैन, राज्य बोल्न सक्दैन। विदेशी सेनाहरू, पुलिसहरू आएर दिनदहाडै जनताको हत्या हुन्छ, राज्य त्यसको विषयमा कुनै प्रश्न उठाउँदैन। अनि जनसङ्ख्याको दृष्टिकोणले हेर्नुहुन्छ भन्दाखेरि आज युवा जनशक्तिहरू सबै पलायन भइसकेका छन्। अब ती जनशक्ति धेरै युवाहरू चाहिँ विदेशमै उतैतिर आफ्नो घर जम गरेर बस्नेवाला छन्। अनि युवा शक्ति उता गइसकेपछि फेरि यहाँ नयाँ जेनेरेसन त आउँदैन, उनीहरू उतै त्यो बच्चा जन्माउँछन्, उतै घरबार गर्छन्। त्यस दृष्टिकोणले पनि र आज मैले विशेष गरी चाहिँ विधिको दृष्टिकोणले, विधि र पद्धतिको दृष्टिकोणले यो देश फेलियर भइसकेका केही दृष्टान्तहरू म प्रस्तुत गर्न गइरहेको छु। यस विषयमा हामीले बोल्नु पर्दाखेरि सप्रमाण बोल्नुपर्छ। अब धेरै कोणबाट चाहिँ राज्यहरू फेलियर भएका कुराहरू धेरै हामीले विषयवस्तु केलाउनु पर्ने अवस्था हुन्छ। म केलाउँदै जानेछु। र आज चाहिँ
यहाँको निष्कर्ष राज्य फेल भइसक्यो।
राज्य फेलियर भइसकेको छ। हेर्नुहोस्, हिजोको पञ्चायती व्यवस्थामा नि केही आस्थाको केन्द्र न्यायालय थियो, राम्रो थियो, न्यायालयमा जनविश्वास पनि थियो।
तर त्यो जनताको अन्तिम आस्था केन्द्र पनि अहिले भताभङ्ग भएको छ, बनाइएको छ, गरिन्छ। अब यो कुरामा हामीले दृष्टान्तसहित पेश गर्नुपर्छ। राज्य फेलियर भइसकेको अवस्थामा
न्यायपालिका फेल हुनु नै राज्य फेल हुनु हो, अरू अरू अङ्ग फेल हुनु पर्दैन।
अहिले यसमा अब मैले यहाँ भन्न आँटिरहेको थिएँ, मैले तपाईँले के भन्छु भन्दाखेरि लोकतन्त्र भनेको नै विधिको शासन हो। लोकतन्त्रको मूल मर्म भनेको नै विधि हो, विधि र पद्धति हो। जहाँ विधि र पद्धति अनुसार चाहिँ राज्य सञ्चालन हुँदैन भने त्यो राज्य फेलियर भएकै हो। र विधि र पद्धति अनुसार राज्य छ कि छैन भनेर हामीले हेर्दाखेरि तथ्यमा हेरौँ, यो संविधान भनेको मूल कानुन हो होइन?
तथ्यमा हेरौँ होइन,
यो संविधान नै लोकतन्त्रसम्म छैन। यो संविधान रहिरहने हो भने देशको विकास र निकास केही पनि हुनेवाला छैन। यो सुन्नुहोस् है, कुनै पनि विश्वमा अहिले अथवा पश्चिमा मुलुकहरू पनि विकसित हुनुको कारण त्यहाँ विधि र पहिलो शर्त नै के हो भने त्यहाँ विधि र पद्धति हुन्छ। जहाँ विधि र पद्धति हुँदैन भने विकास र निकास केही पनि हुँदैन र यो संविधानले विकास र निकास दिँदैन भन्ने कुरामा मैले यो संविधानको धेरै कुराहरू छन्। अब मैले अहिले न्याय परिषदको सम्बन्धमा न्याय परिषद फेलियर भएको विषयमा अहिले म प्रश्न पार्न गइरहेको छु र त्यस विषयमा बोल्नु पर्दाखेरि मैले भने एउटा न्यायालय मात्रै फेल हुनु, असफल हुनु भनेको राज्य फेलियर भएको हो त भन्ने कुरालाई मैले चाहिँ संविधानलाई मैले यहाँ राखेँ। कतिपय यो संविधानका व्यवस्थाहरू ठिक छन् तर परिपालना हुँदैनन्, गरिँदैन। तर कतिपय लोकतन्त्र सम्मत छैन, लोकतन्त्रको विरुद्ध हुने गरी विधिको शासनलाई नै चुनौती दिएको छ संविधानले नै दिएको छ, दिएको छ।
संविधानले नै विधिको शासनलाई चुनौती दिएको छ।
अब तपाईँ हेर्नुहोस्, यो नेपालको संविधानको धारा 101 मा हेर्नुहोस्, महाभियोगको व्यवस्था छ। यसमा महाभियोग लगाएर पदमुक्त हुने पदाधिकारी को को हुन् भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक निकायका पदाधिकारीहरूलाई चाहिँ उनीहरूले आचरण विरुद्ध कुनै काम गरे, भ्रष्टाचारजन्य काम गरे भनेदेखि महाअभियोग लगाउने व्यवस्था छ। हेर्नुहोस्, सुन्नुहोस् है, यो संविधानको धारा 101 मा। अब त्यसको उपधारा 8 मा चाहिँ के भन्छ भनेदेखि नि, यसैको उपधारा 8 मा चाहिँ के भन्छ भने यो म पढेरै सुनाउँछु। यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीहरूले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। यसले के भनौँ भन्दाखेरि अब जस्तो भनौँ, अहिले हामीले एउटा विषयमा अनुसन्धान गरिरहेका छौँ, सम्माननीय राष्ट्रपतिले पनि भ्रष्टाचारजन्य कार्य गर्नुभएको छ। यो जनसंस्था ऐनको दफा, जनसंस्था ऐन 2075 को दफा 30 मा के भनिएको छ भने अन्य कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा उपचार खर्चको लागि राज्य कोषबाट रकम उपलब्ध गराइने छैन, विदेशमा उपचार गर्नका लागि राज्य कोषबाट रकम उपलब्ध गराइने छैन भने प्रष्ट व्यवस्था छ। तर अहिले हामीले के भेटाइरहेछौँ भने झलनाथ खनाल राष्ट्रपति समेतले त्यो कानुनलाई उल्लङ्घन गरेर विदेशमा पैसा लिएर उपचार गराइरहनु भएको छ। कानुन विपरीत कार्य गर्नु भनेको भ्रष्टाचारजन्य कार्य हो। अब राष्ट्रपतिलाई हामीले महाअभियोग लगाऊ, हामी मुद्दा पनि जाँदैछौँ। अब यहाँ यसले धाराले के भन्यो भन्दाखेरि त्यो व्यक्तिलाई भ्रष्टाचारमा कारवाही गर्न चाहिँ महाअभियोग लगाउनुपर्छ, महाअभियोग लगाएपछि मात्रै चाहिँ अख्तियारले मुद्दा हेर्न पाउँछ। अब राष्ट्रपति अझ कुनै पनि पदमा रहने व्यक्तिले यो महाअभियोग प्रस्तावद्वारा चाहिँ हटाउनु पर्ने व्यक्तिहरूले भ्रष्टाचार गरे, भ्रष्टाचारजन्य कार्य गरे, तर महाअभियोग प्रस्ताव लाइएन र जेन्युन तरिकाले, सामान्य तरिकाले उहाँ चाहिँ पदमुक्त भयो भने अख्तियारले मुद्दा हेर्न पाउँदैन भनेर उपधारा 8 मा, 101 को उपधारा 8 मा राखौँ। अनि भ्रष्टाचार गर्ने मान्छेलाई त जहिलेसुकै कानुनको दायरामा ल्याइँदैन भने संविधानभन्दा माथि राखिदियो नि त्यो त, कानुनभन्दा माथि छन् भनिदियो नि त उसलाई त। भने यो संविधानले तत्त व्यक्तिलाई भ्रष्टाचार गर्न मार्ग प्रशस्त गरिदिएको छ।
भनेपछि यिनीहरू पदमुक्त भएपछि भ्रष्टाचारको कुनै अभियोग लाग्दैन,
लाग्दैन भनिदियो यसले।
पदमा हुन्जेल चाहिँ लाग्छ,
होइन, पदमा हुँदा पनि लाग्दैन, उसलाई चाहिँ महाअभियोग प्रस्तावद्वारा हटाइसकेपछि मात्रै मुद्दा लाग्छ भन्यो।
पदमा हुन्जेल लाग्दैन भनेर प्रश्न भनेको छ।
ए पदमा हुँदै त यो के हुन्छ भने महाअभियोगको प्रस्तावद्वारा हटाउन सकिन्छ, त्यस्ता मान्छेहरूलाई महाअभियोगबाट प्रस्तावबाट चाहिँ हटाइएको रहेछ भने मात्रै मुद्दा चलाउन पाइन्छ भनेपछि के अर्थ लाग्छ त यसले?
भनेपछि ऊ महाअभियोगद्वारा होइन, ऊ आफ्नै सम्मानजनक तरिकाले बहिर्गमन भयो भने भ्रष्टाचार विरुद्ध मुद्दा लाग्दैन उसलाई?
लाग्दैन, लाग्दैन भनिदियो। अब यति मात्रै होइन, धरानको सर्दो जलाधार क्षेत्रको सगरमाथाको विषयमा, ललिता निवासको विषयमा त्यहाँ चाहिँ न्यायालयबाट नै गलत क्रिया भएको छ, भ्रष्टाचारजन्य कार्य भएका छन्, न्यायमूर्तिबाटै भएको छ।
न्यायालय भनेको न्यायमूर्तिहरूबाटै, न्यायमूर्तिले पनि गल्ती गर्छन्।
होइन, न्यायमूर्तिबाट गलत गरिँदैन हुँदैन भन्ने कुरा हो मान्यता चाहिँ, तर हामीले के भेटाएका छौँ भने सर्दो जलाधार क्षेत्रको हेरौँ न, न्यायाधीशलाई सेटिङ गर्नका लागि करार भएको छ। त्यहाँ दिलीप राई भन्ने एकजना व्यक्ति छन्, होइन ती सर्वसाधारण मान्छे हुन्, एउटा करारमा न्यायालयमा मुद्दा परेको हुनाले त्यो न्यायालय मिलाउने दिलीप राईले जिम्मा लिने भनेको छ।
न्यायाधीश
त्यही जस्तो किसिमको कन्ट्र्याक्ट छ त्यही अनुसार चाहिँ सर्वोच्च अदालतबाट नै फैसला भयो।
कसले गरेको थियो फैसला?
त्यो फैसला गर्ने भनेको चाहिँ गोविन्द बहादुर श्रेष्ठ न्यायाधीश, कृष्णकुमार वर्मा, यसमा त धेरै जोडिन्छन् हेर्नुहोस्, कृष्णकुमार वर्मा, कल्याण श्रेष्ठ
न्यायाधीश भनिदिनुहोस्, प्रधान न्यायाधीश भूतपूर्व,
भूतपूर्व, अनि के अरे कमलनारायण दास, सुशीला कार्की, तर्कराज भट्ट, ताहिर अली अन्सारी र महाधिवक्ताको कार्यालयमा महाधिवक्ता हुँदाखेरि हरिकृष्ण कार्की पनि यसमा मुछिनु भएको छ। हेर्नुहोस् हुनुभयो।
पछि त उहाँ त प्रधान न्यायाधीशै हुनुभयो नि।
अनि यो जुन त्यो कल्याण श्रेष्ठहरूले गरेको फैसला कानुनसम्म छैन, त्यो फैसलासँग हामी सहमत हुन सकिएन भनेर फेरि आनन्दमोहन भट्टराई र सुषमालता माथेमाले त्यसलाई च्यालेन्ज गर्नुभयो। त्यो फैसलासँग मिलिएन, त्यो फैसला ठिक छैन, कानुनसम्म छैन, त्यसलाई फुल बेन्चमा करेक्सनका लागि पठाउने भनेर उहाँले तर्कसँग पठाएको छ। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ। हेर्नुहोस्, अनि अदालतमा तपाईँले यहाँ अहिले मलाई कुरा सोध्नुभयो, अदालतमा विकृति विसङ्गति छ भनेर सर्वत्र प्रश्न उठेको छैन, छ नि। यतिसम्म कि न्यायमूर्ति हरिकृष्ण कार्कीले तयार गरेको प्रतिवेदनमै के भनिएको, अदालतमा भ्रष्टाचार छ भनेर किटानी साथ भनिएको छ।
अदालतमा भ्रष्टाचार छ भनिएको छ,
भ्रष्टाचारमा संलग्न को छन् त भन्दाखेरि बिचौलिएका काम गर्ने न्यायाधीशहरू पनि छन्, त्यहाँनिर वकिलहरू पनि छन्।
न्यायाधीश आफैले बिचौलियाको काम गर्छन्।
छ त प्रतिवेदन बोल्छ नि त, हामीले भनिरहनु परेन त। प्रतिवेदन हरिकृष्ण जम्मा अहिले न्यायालय सम्बन्धमा विकृति विसङ्गति छ भनेर 5वटा प्रतिवेदन तयार भएका छन्। 5वटै प्रतिवेदनले न्यायाधीशहरू समेत बिचौलियाका काममा छन् है, बिचौलियाका काम गर्छन् भान्से, अनि त्यहाँदेखि सुरक्षा निकायसँग सम्बद्ध त्यहाँ उसँग काम गर्ने मान्छेहरू, न्यायाधीशहरूसँग काम गर्ने मान्छे, वकिलहरूले बिचौलिया काम गरिरहेका छन् भनेर दिइसकेको छ त यो कुरो। अब ती कुराहरू हुँदाहुँदै हामीले के देख्छौँ भने एउटा फैसला, यी फैसलाहरूमा हामीले अध्ययन गर्दाखेरि भ्रष्टाचार भएको सिधै देखिन्छ, सिधै देखिन्छ
यो त तपाईँले सर्दुको भन्नुभयो, अरूमा पनि छ यस्तो?
छ नि। अस्ति यो 1-1.5 वर्ष अगाडि जिल्ला अदालतले के फैसला गर्यो भने लिखत बदर मुद्दा, यो नक्सलतिरको एउटा मुद्दा छ, लिखत बदर मुद्दा चाहिँ जालसाजी किर्तेको मोहलको दफा लाएर लिएर गए, ठहराइदियो। देवानी प्रकृतिको मुद्दामा फौजदारी प्रकृतिको मुद्दाको दफा लाएर लाँदा पनि ठहराइदियो। उच्च अदालतले पुनरायन गर्ने निशा दिएन, अहिले सर्वोच्च अदालतमा चाहिँ निशा दिएको छ। पैसा भयो भने यहाँ जे पनि हुन्छ, जे पनि हुन्छ। हेर्नुहोस् तपाईँलाई अब म यहाँ ललिता निवासकै कुरा जाउँ, अहिले यही कुरालाई म प्रश्न गर्छु है। मैले अब तपाईँले के भने यो अदालतमा छ भन्ने कुरा म देखाइहाल्छु। यो धारा 101 ले महाअभियोग लगाउँदाखेरि 2/3 बहुमतको दुई तिहाई बहुमतले चाहिँ पारित गरेर चाहिँ महाअभियोग लाग्छ नि।
चोलेन्द्र शमशेरकै हेरौँ न त,
अब मैले सुन्नु न, अब न्यायालयमा पार्टीका मान्छे नै भर्ती गर्न थालिएको अवस्था छ अहिले। धेरै मान्छेहरू
भन्नुको मतलब न्यायाधीशमा भनौँ होइन,
न्यायाधीशहरू नियुक्ति गर्दाखेरि आस्थाको आधारमा, आस्थाको आधार र भागभन्डाको आधारमा चाहिँ न्यायाधीश नियुक्ति भइरहेछ। अस्ति है सुन्नुहोस् न, योग्यताको आधारमा निष्कलङ्क छवि भएको मान्छे, योग्य मान्छे लानु पर्थ्यो नि त।
हुनु पर्थ्यो के को आधारमा सर? कहिलेदेखि हुन थाल्यो यस्तो? पहिला त तपाईँले अघि पञ्चायतकालको कुरा उठाउनुभयो, अदालत भन्दा बित्तिकै एक प्रकारको सम्मान थियो, न्यायाधीश भन्दा बित्तिकै न्यायमूर्तिका हिसाबमा हेरिन्थ्यो, आम मान्छेभन्दा यिनीहरू फरक हुन्, यिनीहरू सम्माननीय हुन्, यिनीहरूले गरेको फैसलामा सायदै प्रश्न उठ्थ्यो। यसरी सञ्चार माध्यममा न्यायाधीशका बारेमा अन्तर्वार्ता सायदै हुन्थे। आज हेर्नुहोस् त, न्यायाधीशले घुस खान्छ भनेर बकाइदा वरिष्ठ वकिलहरूले अन्तर्वार्तामै भन्न थाल्नु।
सुन्नु न, मैले तपाईँलाई के भन्छु भन्दाखेरि हिजो पञ्चायती कालमा त न्यायालयको विषयमा त प्रश्न उठाउन पनि हामी नि डराउँथ्यौँ, डराइन्थ्यो नि।
डराइन्थ्यो नि, सार्वजनिक रूपमा कसले सक्थ्यो भन्नु त?
अब तपाईँलाई न्यायालयमा मैले नै के हुन्छ भने ललिता निवास प्रकरणमा ईश्वर खतिवडा र दीपकराज जोशीले भ्रष्टाचारजन्य काम गरे, कानुनलाई मिचे, यिनीहरूलाई चाहिँ महाअभियोग लगाउनुपर्छ भनेर पत्रकार सम्मेलन नै गरेको हुँ मैले। यिनीहरूलाई चाहिँ के हुन्छ भने इजलास नतोकियोस् भनेर मैले सर्वोच्च अदालतमा निवेदन पनि दिएको हुँ।
तपाईँलाई मानहानि लाग्यो होला नि त्यसपछि।
मानहानि त लागेको छैन अहिलेसम्म। मलाई मानहानि मुद्दा यसमा लाग्छ भने पनि म सत्य र तथ्य कुरा बोलाउनु नडराउने, हेर्नुहोस्, नबर्याउने तर नडराउने। मानहानि लाग्यो मुद्दा हाल्यो भने म बयान गर्न तयार छु। कसैले हालिदियो भने यो त अभिलेखीकरण हुन्छ नि अदालतमा। ठिक छ, सत्य कुरा बोल्दा तथ्यगत कुरा बोल्दा पनि मानहानि हुन्छ भने अनि विधि र पद्धति हामीले कहाँ खोज्ने? हेरौँ न त, हेरौँ। अब मैले यहाँ के भन्दैछु भने यो महाअभियोग प्रस्ताव लाउनका लागि दुई तिहाई बहुमत, एक तिहाईले चाहिँ प्रस्ताव लानुपर्छ, पारित हुन चाहिँ दुई तिहाई बहुमत, दुई तिहाई बहुमतले महाअभियोग लाउन सक्छ कि सक्दैन? यो संविधानको एउटा जुन निर्वाचन प्रणालीले संसदमा, नेपालको संसदमा चाहिँ दुई तिहाई बहुमत ल्याउन सक्छ कि सक्दैन भन्ने हेरौँ न त। दुई तिहाई बहुमतै ल्याउन सक्दै सक्दैन। यो संविधानले गरेको दुई तिहाई होइन, सामान्य बहुमत पनि कुनै पनि पार्टीले ल्याउन सक्ने अवस्था देखिँदैन। दुई तिहाई बहुमत त कसैले ल्याउँदै ल्याउँदैन। अनि के हुन्छ भने आफ्ना मान्छे र तेरो, यो चाहिँ मेरिटमा हेरिँदैन, तथ्यमा हेरिँदैन, तेरो मान्छेको मेरो मान्छे भनेर हेरिन्छ। हेर्नुहोस्, अहिले मैले भने नि त, साँच्चै भन्ने हो भने त कि यो नागरिकता विधेयक कानुन त्यो रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यूबाट पारित भएको त्यो कानुन सम्मत छ, त्यो विधेयक हो, एउटा दस्तावेज मात्रै हो। हेर्नुहोस्, अनि नाम उल्लेख छ विद्यादेवी भण्डारीको,
सभामुख छन् अग्नि सापकोटा,
सभामुख छन् अग्नि सापकोटाले पेश गरेकामा त्यो काटेर उहाँले सही गर्नु कृत्यजन्य कार्य हो कि होइन? कृत्य हो कि होइन?
राष्ट्रपतिले किर्ते काम गरे होइन
कृत्य गरे, त्यो कृत्य कार्य नै हो। एक त विधेयक होइन, त्यो विधेयक त्यसलाई विधेयक कानुनमा व्यवस्था भएअनुसार त्यो विधेयक मान्न मिल्दैन। दोस्रो कुरो विद्यादेवीको नाम भएको ठाउँमा उहाँले सही गर्नु भनेको कृत्य हो। सुन्नुहोस् है यो कुरो। अनि उहाँलाई नि त महाअभियोग लाग्नु पर्थ्यो होला नि त। खोइ के यो संविधान हाम्रा सांसदहरूले संसदबाट पालना भएको छ? क्वेसन यहाँनिर छ। आफूलाई ठिक छ भने त्यो कुरा ठिक, आफूलाई बेठिक छ भनेदेखि संविधान कानुन सम्मतका कुराहरू पनि विरोध गरिन्छ।
भनेपछि आफू अनुकूल संविधान मान्ने र नमान्ने उनीहरूको इच्छामा भर पर्ने,
इच्छामा भर पर्यो। हेर्नुहोस्,
त्यसकारण संविधान बाधक छ भन्नुभयो तपाईँले होइन?
संविधान बाधक छ, तपाईँले संविधानै बाधक छ। यो निर्वाचन प्रणालीले दुई तिहाई बहुमत ल्याउँदैन। अनि भ्रष्टाचार गर्ने मान्छेहरूलाई के हुन्छ भने दुई तिहाई बहुमत ल्याउँदैन भने भ्रष्टाचार गर। अनि भ्रष्टाचार गरेको कुरा ऊ सामान्य तरिकाले पदमुक्त भयो भने भ्रष्टाचारमा मुद्दै चल्दैन भने भ्रष्टाचार गर भनेर त्यो संविधानले दियो नि त, मार्ग प्रशस्त गर्यो नि त।
भनेपछि यो राष्ट्रपतिलाई मात्रै हो कि अरूलाई पनि छ? सामान्य तरिकाले बहिर्गमन भयो, सामान्य तरिकाले निवृत्त भयो, सामान्य तरिकाले ऊ काम सकेर आयो, उसलाई कहिले पनि भ्रष्टाचारको मुद्दा लाग्दैन?
हजुर भयो। यस्तो गरौँ त, हामीले कल्याण श्रेष्ठ समेतलाई, सुशीला कार्की समेतलाई विपक्षी बनाएर अख्तियार मुद्दा चलाएका दायर गरेका छौँ। तपाईँले पनि थाहा पाइसकेको कुरा हो। तर अहिले अख्तियारले अहिले क्वेसन उठाइराखेको कुरो के छ भन्दाखेरि धारा 101 को उपधारा 8 बाधक छ।
के छ त्यसले के भन्यो?
धारा 101 मा चाहिँ एक महाभियोगको कुरा आयो। त्यो महाभियोगको प्रस्तावद्वारा कसैलाई पदमुक्त गरिएको रहेनछ भने लाग्दैन।
उनलाई भ्रष्टाचारको मुद्दा लाग्दैन। बाफ रे बाफ रे, भने को कोलाई नलाग्ने भयो?
उपधारा 8मा
राष्ट्रपतिलाई नलाग्ने भयो।
राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू
यिनीहरूलाई जे गरे पनि जसो गरे पनि यो राज्यको ढुकुटी खर्लो पनि पनि
उनीहरू पदमा रहन्जेल सबै तथानाम गरून्, सामान्य तरिकाले बहिर्गमन भयो भने त्यसलाई मुद्दा लाग्दैन भन्यो यसले। यो संविधानले भन्यो भने पहिले भ्रष्टाचारलाई प्रश्रय दिने संविधान देशको मूल कानुन नै लोकतन्त्र सम्मत छैन, विधिसम्मत छैन भने यो संविधानले विकास र निकास दिन सक्दैन। संविधानका चिरफार हुँदाखेरि त धेरै कुरा आउँछन्। अब म आउँछु, हेर्नुहोस् तपाईँले भनेका कुराहरू विधिसम्म के अरे यो लोकतन्त्र भन्नु नै विधि हो, विधिको शासन हो। जहाँ विधिको शासन हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन, छैन, मान्न मिल्दैन, मिल्दैन।
मिल्दैन।
अब यो विधि, यो संविधान नै विधिशास्त्रीय दृष्टिकोणले चाहिँ गलत तरिकाले जारी भएको छ। तत्त व्यक्तिलाई जोगाउन, घुस खान, भ्रष्टाचार गर्न मार्ग प्रशस्त गर्ने गरी यो संविधान जारी भएको छ। यो लोकतन्त्र सम्मत यो संविधान छैन। यो संविधान परिवर्तन नहुन्जेल उमेश सुवेदीलाई नै अहिले प्रधानमन्त्री बनाइदिने हो भने पनि देशले निकास पाउन सक्ने अवस्था छैन, छैन। अब तपाईँलाई न्यायालयमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू म राज्य फेलियर भएका कुराहरू पछि भन्दै जानेछु। विभिन्न कोणबाट तपाईँलाई न्यायपालिका कसरी कोल्याप्स भइरहेको छ, कार्यपालिका कसरी कोल्याप्स भइरहेको छ, हाम्रो संसद व्यवस्थापिका कसरी कोल्याप्स भएको छ, म दृष्टान्तसहित तपाईँलाई भन्छु।
व्यवस्थापिका
र अब म अहिले न्यायपालिकासँग सम्बद्ध जो न्यायाधीशहरू नियुक्ति गर्ने सिफारिस गर्छ त्यो न्याय परिषद
भनेपछि न्यायपालिका ध्वस्त हुनुमा, न्यायपालिका बर्बाद हुनुमा एउटा संविधान त भयो, त्यो बाहेक न्यायाधीश नियुक्ति गर्ने जहाँ हाम्रो एउटा संयन्त्र छ,
भयो होइन, त्यो त जडसूत्र हो। अहिले त जडसूत्र हो त्यो न्याय परिषद जुन छ, न्यायाधीशहरूको नियुक्तिको जुन अहिले प्रक्रिया जुन व्यवस्था न्याय छ हुन्छ त्यो नै गलत छ, त्यो गलत छ।
न्याय परिषद नै जुन प्रक्रियाबाट हुन्छ,
हेर्नुहोस्, सुन्नु न, अब तपाईँलाई के हुन्छ भन्दाखेरि न्यायाधीशहरू नियुक्ति गर्दाखेरि अहिले कस्ता मान्छे नियुक्ति गरी भइरहेछ, कस्ता मान्छे सिफारिस भइरहेछ।
कसरी तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
अब न्यायाधीश नियुक्ति गर्दा हेर्नुहोस् है, अब म तपाईँलाई भन्छु, न्याय परिषदको सिफारिसमा न्यायाधीशहरू नियुक्ति हुन्छन्। हेर्नुहोस्, अब प्रधान न्यायाधीशको नियुक्ति चाहिँ संवैधानिक परिषदको सिफारिसमा हुने हो। अरू सबै सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि सिफारिस नियुक्ति हुने पहिलो क्राइटेरिया के हो? न्याय परिषद हो।
न्याय परिषद
न्याय परिषदले काखा र पाखा अनुसार काम गरिरहेको छ। हिजोको हाम्रो वरिष्ठ अधिवक्ताज्यू, हाम्रो सत्य र न्याय खोजी अभियानका
प्रमुख
अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले पनि धेरै कुराहरू प्रकाश पार्नुभएको छ, त्यो अहिले म दोहोऱ्याउँदिनँ, त्यो कुराहरू देखिएका छन्। तर मेरोको अहिले भनाइ के हो भन्नुहुन्छ भने ललिता निवास प्रकरणलाई म जोडेर, किन तथ्य प्रमाणले पुष्टि गर्नु पऱ्यो नि त, तथ्य प्रमाणले पुष्टि गर्दा न्याय परिषद कसरी खुलास भइरहेछ, यसले विधि र पद्धति आफ्नो हातमा लिएर मन परितन्त्र कसरी गरेको छ भन्ने कुरामा तपाईँले सोध्नुभयो। न्यायाधीशहरूको नियुक्ति भनेको चाहिँ अब तपाईँले नि यसलाई धेरै कुरा आइसकेका छन् नि। हिजो सर्वोच्च अदालतका न्यायाधीशको नियुक्तिमा नि पत्र पत्रिकाबाजी भएकै हो, अरू अरू न्यायाधीश नियुक्तिमा नि के के भइरहेछ भन्ने कुरा भएकै छ होइन। यो कुरा छताछुल्लै छन्। न्याय परिषदको आफूले मनलाग्दो तरिकाले सिफारिस गर्दै जाने हो, हुँदै जाने हो भनेदेखि न्यायालय बच्न सक्दैन। न्यायालय साँच्चै भन्ने हो भने सबैलाई भन्न मिल्दैन, सबैलाई भन्न मिल्दैन। राम्रा न्यायाधीशहरू पनि छन्। तपाईँले एउटा सुन्नुभएको छ नि, हामीले सुनेका छौँ, एक्लो बृहस्पति झुटो भनिन्छ नि त। त्यहाँ राम्रा न्यायाधीशहरू ओझेलमा परेका छन्। हेर्नुहोस्, उनीहरूलाई पाखा लगाइन्छ।
न्यायाधीशहरू नै पीडित रहेछन् भन्ने कुरा हिजो ध्रुवलाल सरको अन्तर्वार्ताले म त अचम्म परे, जसले न्याय दिने हो उनीहरू नै पीडित छन्।
हिजो कुरा आइसकेको छ। अनि न्यायाधीशहरूलाई चाहिँ सिफारिस गर्ने जुन तौर तरिका छ त्यो गलत छ। त्यहाँनिर आफूलाई मन लागेका मान्छे चप्पट टिपेर न्यायाधीशहरू नियुक्ति भइरहेका धेरै दृष्टान्तहरू छन्। त्यो यो प्रक्रिया, यो पद्धतिलाई हामीले परिवर्तन नगर्ने हो भनेदेखि न्यायालयमा स्वच्छ न्यायालय पाउनलाई मुस्किलै होला, हम्मे होला। दुई चारजना मात्रै स्वच्छ न्यायाधीश र राम्रा न्यायाधीश परेर न्यायालयको साख धान्न सक्ने अवस्था छैन। हेर्नुहोस्, छैन। अब मैले तपाईँलाई के भन्छु भन्दाखेरि अब न्यायालय न्याय परिषदको गतिविधि कस्तो रहेछ हेरौँ न त, हेरौँ। मैले तपाईँलाई भन्न खोजेको के हो भन्नुहुन्छ भने ललिता निवास प्रकरणै लिएर आएँ, बहुत चर्चित ललिता निवास प्रकरणमा के हो भन्नुहुन्छ भन्दाखेरि ललिता निवासको सरकारी जग्गा हो भने त तथ्य प्रमाणले पुष्टि गरिसकेको छ।
बहुचर्चित
उजागर गर्न मलाई 8 वर्ष लाग्यो। उजागर गर्दा गर्दै मलाई चाहिँ ज्यान मार्ने धम्कीहरू पनि दिइयो। ज्यान मार्ने धम्की दिँदाखेरि हामीले शान्ति सुरक्षाको निवेदन दियौँ। प्रहरीमा जाँदाखेरि तेरा कानुन त हामी पैसाले किनिदिइहाल्छौँ, के गर्छस् नाप, जे गर्छस् नाप भने हामीले रिट लेखेर ठिक्क पारेका थियौँ। अब न्यायाधीशहरू उनीहरूले आफ्नो चङ्गुलमा पार्छन् भनेदेखि मुद्दा हालेर काम छैन भनेर हामी अभियानमा लागेका हौँ। सुन्नुहोस् है, अब अभियानमा लाग्दा पनि 8 वर्ष लाग्यो यसलाई उजागर गर्न मात्रै। अब तपाईँलाई यो ललिता निवासमा हामीले त्यतिखेर मुद्दा हालेको भएदेखि त्यतिखेर नै सामसुम हेर्नुहुन्छ।
ललिता निवास यति चर्चामा आयो, अहिले पनि न्यायालयहरू यिनै माफियाहरूको पक्षमा आदेश र फैसला गरिरहेका छन्, आदेश र फैसलाहरू गरिरहेका छन्। अहिले सम्मानित विशेष अदालतबाट अस्ति भर्खर 79 चैत फागुन 3 गते हो क्यारे होइन फैसला भएको, 2 कि 3 गते फैसला, सरकारी जग्गा हो भन्ने कुरा त प्रष्ट छ, देखिएको छ।
हो, सरकारी जग्गा हो भनेर फैसला।
तर सम्मानित काठमाडौँ जिल्ला अदालतका तत्कालीन जिल्ला न्यायाधीश रमेश राज पोखरेलले यो जग्गा सरकारी होइन भनेर फैसला गरिदिएको छ।
फैसला त अन्तिम मान्य हुन्छ होला नि,
सुन्नु न, मलाई भन्नु दिनु न एकछिन। यसमा उहाँले जिल्ला अदालतले गरेको फैसला अहिले उच्च अदालतमा तामेलीमा मुल्तवीमा राखिएको छ। न्यायालय मुद्दा हेर्नै डराउँछ, हेर्नुहोस्, केही न्यायाधीशहरू मुद्दा हेर्न डराउँछन्, हेर्नुहोस्, अहिले मुल्तवी राखिएको छ त। अब विशेष अदालतले जग्गा सरकारी हो भन्यो, जिल्ला अदालतले सरकारी जग्गा होइन भनिदिए। त्यति मात्रै होइन उमेश सर, 2067 साल 8 महिना 16 गते मालपोत कार्यालयले राजकुलो बाटो र सरकारी जग्गामा मोही कायम गर्यो। त्यतिखेर भूमि सुधार कार्यालय र मालपोत कार्यालय भिन्न भिन्नै थिए। सुन्नुहोस् है, मालपोत कार्यालय र भूमि सुधार कार्यालय भिन्न भिन्नै भएको अवस्थामा भूमि सुधारले गर्ने काम मालपोतले गरो। पहिले कानुन विपरीत भयो। सुन्नुहोस् है, भूमि सुधारले गर्ने काम मालपोतले गर्न पाउँदैन। के के गरो त मालपोतले भन्दाखेरि मोही कायम गरो, मोही नामसारी गरो, मोही र तलसिङको बिचको जग्गा बाँडफाँड गरो।
जुन कुरा भूमि सुधारले गर्नु पर्थ्यो।
जुन कुरा भूमि सम्बन्धी 2021ले भूमि सुधार अधिकारीलाई मात्रै दिएको छ, त्यो गलत थियो एउटा कुरा। दोस्रो कुरा चाहिँ के थियो भन्नुहुन्छ भने साबिक नगर 23 6 किता नम्बर 76 को प्रति जग्गा, प्रति जग्गा मोही छैन, नापीको समयमा प्रति जग्गा सरकारी हुने, प्रति जग्गा जनियो, प्रति जग्गा सरकारी हुने हो। हेर्नुहोस्, मालपोत ऐन 2034 को दफा 2 ख 2 ले पनि प्रति जग्गा सरकारी हुने भनेर चाहिँ प्रष्ट व्यवस्था गरेको छ। त्यो प्रति जग्गामा के गरियो? मालपोत कार्यालयले ड्राइभर भाइचालाई मोही कायम गरो। सुन्नुहोस् है, अनि 106 नम्बर किताबमा यो सरकारी जग्गा हो भनेर क्याबिनेटले निर्णय गरेको छ। 2066 साल 12/29 गते त्यो जग्गा सरकारी जग्गा हो भनौँ, माधव कुमारले सरकारी जग्गा चाहिँ हो भनेको छ, तर त्यसमा गोरा भाइलाई मोही कायम गरियो, मालपोत कार्यालयले मोही कायम गरिदियो र आधी जग्गा दियो गोरा भाइलाई। आधी जग्गा कसलाई दियो भन्ने हुन्छ उमा कुमारी ढकाल्ने, जो सरकारवाला नै होइन। सुन्नुहोस् है, सबै जनताले बुझ्ने कुराहरू पनि। सरकारी जग्गामा मोही नै लाग्दैन, मालपोत कार्यालयले मोही नै कायम गर्न सक्दैन। सुन्नुहोस् है, मोही छैन, किता नम्बर 106 मा नि मोही छैन। प्रति जग्गामा त्यो पछि गएर नयाँ नापीमा 21 नम्बर किता कायम भएको छ, 76बाट भिडेर 21 नम्बर किता जग्गामा मोही नै छैन, त्यसमा ड्राइभर भाइचालाई मोही कायम गरिदियो। अनि 106 नम्बर किता जग्गामा नि मोही छैन, त्यसमा गोरा भाइलाई मोही कायम गरिदियो। कसले? मालपोत कार्यालयले। अनि त्यो निर्णय चाहिँ गलत भयो, कानुन विपरीत भयो भनेर अधिवक्ता दीपक राज जोशीले मुद्दा हाल्नुभयो काठमाडौँ जिल्ला अदालतमा। एउटा मुद्दा त्यो। अर्को मुद्दा यो सरकारी जग्गा हो, व्यक्तिको नाममा दर्ता भएर गयो। मालपोत ऐन 2034 को दफा 24(1) ले सरकारी जग्गा कुनै पनि व्यक्तिको नाममा दर्ता गर्न निषेध गरेको अवस्थामा सरकारी जग्गा चाहिँ व्यक्ति विशेषका नाममा दर्ता भएको क्रिया चाहिँ गैर कानुनी भएको हुनाले त्यो बदर गरी पाऊँ, त्यो निर्णय बदर गरी पाऊँ भनेर मुद्दा हाल्नुभयो। रमेशराज पोखरेलले 2075 1/19 गते के भन्नुभयो भने यो जग्गा सरकारी जग्गा होइन भनिदिनु भयो। एक नम्बर एउटा मुद्दामा। त्यही लगाउको मुद्दामा के भन्नुभयो भने मालपोत कार्यालयले प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको ठिक छ, मिलेकै छ, त्यसकारण फिरात खारेज हुने भनिदिनु भयो। 106 नम्बर किताबमा सरकारी जग्गामा नापेको समयमा मोही नभए भए पनि गोरा भाइलाई चाहिँ मालपोत कार्यालयले मोही कायम गरेको ठिक छ भनिदिनु भयो। सुन्नुहोस् है, पैसाको करामत कस्तो हुँदो रहेछ, कानुनले त मिल्दैन, हुँदैन थियो।
अनि ती न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुर पर्यो। अब आयो है कुरो यहाँ न्याय परिषदको करामत हेर्नुहोस्। अब सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशले कानुन विपरीत काम गरे, भ्रष्टाचारजन्य काम गरे भने संसदबाट महाअभियोग प्रस्ताव लाएर उनीहरूलाई पदमुक्त गर्न सक्ने कानुनी व्यवस्था र सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश बाहेकका अन्य न्यायाधीशहरूले चाहिँ
जिल्ला अदालत अथवा उच्च अदालतका
उच्च अदालत, विशेष अदालतका न्यायाधीशहरूले आचरण विरुद्ध काम गरे अथवा भ्रष्टाचारजन्य काम गरे भने उसलाई त्यसमा उजुर लिने न्याय परिषद हो,
न्याय परिषदले कस्तो कारवाही गर्न सक्छ? उजुर त लिन्छ, हटाउन सक्छ, बर्खास्त गर्न सक्छ, त्यो अधिकार छ।
उजुर बर्खास्त गर्न सक्छ। छ भएका छन् त।
अहिलेसम्म भएका छन् बर्खास्त?
के शाहलाई गरेको छ त अस्ति भर्खर दीपक कुमार कार्कीले गर्नुभयो नि।
हो हो हो,
के शाह लेडी, मैले अहिले नाम बिर्सेँ, उहाँ पश्चिमतिर कुन चाहिँ जिल्लामा कार्यरत भएको हुनुहुन्थ्यो, उहाँले त धेरै गरेका छन् नि।
नाम त मैले पनि बिर्सेँ। हो,
अहिले जिल्ला न्यायाधीश अरू अरूलाई पनि गरिरहेछ, गर्न सक्छ क्या, उसलाई अधिकार छ नि त। अब हामीले के गर्यौँ भने न्यायाधीशले कानुन विपरीत फैसला गरे, एउटा त सरकारी जग्गालाई सरकारी जग्गा होइन भने, अर्को कुरा कानुनले गर्नै नसक्ने, हुनै नसक्ने कुरा जस्तो भने राजकुलो र बाटोमा नै मोही काम भएको छ त्यहाँनिर। सरकारी जग्गामा मालपोत कार्यालयले मोही कायम गरेर बाँडफाँड गरिदिएको अवस्था छ। मैले तपाईँलाई भनिसकेँ, किता नम्बर 106बाट आधी जग्गा गोराभाइलाई गयो, आधी जग्गा चाहिँ उमा कुमारी ढकालीलाई गयो है।
ढकाल
त्यो चाहिँ कानुन विपरीत भयो। उमा कुमारी ढकालले को हुन् त? सरकारी जग्गा उनले पाउनुपर्ने आधार के हो त? त्यो त मिलेन भनेर मुद्दा पर्दाको अवस्थामा मालपोत कार्यालय काठमाडौँले गरेको निर्णय ठिक छ भनेर फैसला गरिदिए रमेश राज पोखरेलले। त्यो
उहाँ आजको दिनमा पनि न्यायाधीशै हुनुहुन्छ कि रिटायर हुनु?
अहिले म यहाँ आउँदैछु है, एकैछिन मलाई दिनुहोस्। त्यो भएपछि हामीले न्याय परिषदमा उजुर हाल्यौँ, पत्र पत्रिकामा नि आयो त, पत्र पत्रिका दिने मैले हो दिएको, प्रश्न भनिदिन्छु म। आइसकेपछि अरू साथीहरूको कसले पनि उजुर पनि हाल्नुभयो, हामीले पनि त्यो उजुरीमा कारवाही नगरिसकेपछि 7 दिनसम्म सार्वजनिक रूपमा हस्ताक्षर गरेर त्यो ज्ञापन पत्रसहित अहिलेका न्याय परिषदका सदस्य माननीय सदस्य रामप्रसाद श्रेष्ठलाई बुझायौँ। त्यो हाम्रो फोटै छ हामीसँग, हेर्नुहोस्। अनि त्यो उनलाई जिल्ला न्यायाधीश थियो त्यो उजुर पर्दासम्म कारबाही भएन, उच्च अदालतमा बढुवा गरियो, पुरस्कार दियो। मा प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरे बापत उनलाई कारबाही गर्नुको सट्टा उच्च अदालतमा चाहिँ बढुवा गरियो। अब अहिले यो वैशाखतिर अथवा जेठतिर कतातिर रिटायर हुनुभयो अरे, उच्च अदालतमा उहाँ के अरे जागिर खानुभयो, जागिर खानुन्जेल उहाँको त्यो उजुरीमा हेर्दै हेरिएन, हेर्दै हेरिएन र अस्ति भर्खर 80 साल 8 महिना 10 गते उनलाई सफाइ दिने काम न्याय परिषदले गरो। अब न्याय परिषदबाट पनि न्यायिक कारवाही हुँदो रहेछ कि रहेनछ? न्याय परिषदमा अध्यक्ष को हुन्छ?
प्रधान न्यायाधीश।
न्यायाधीश। अब भन्नुभयो नि तपाईँले, न्यायाधीश नियुक्तिमा पनि अवसर परे परेन? प्रष्ट रूपमा प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गर्ने न्यायाधीशलाई बढुवा गरिन्छ, कारवाही गरिँदैन र अनि अन्ततगत सफाइ दिन्छ प्रधान न्यायाधीश बसेको चाहिँ अध्यक्षता गरिरहेको बोर्डले दिन्छ, न्याय परिषदले दिन्छ भने न्यायाधीश नियुक्तिमा के होला भन्नुहोस्। अब मैले तपाईँलाई भनिसकेँ, ललिता निवास हिजो तैँले उजुर गरिस् भने हामी न्यायाधीश किनिदिन्छौँ भनेकै हुन्। त्यतिखेर डिएसपी हुनुहुन्थ्यो, फुत्त उठेर हिँड्नुभयो, माफियाहरूसँग हामी बसेकै हौँ, हामीले शान्ति सुरक्षा निवेदन दिँदाखेरि। अब न्यायालय पनि यसबाट यो हामीले सहज सहज तरिकाले न्यायालयबाट पनि न्याय पाइने रहेनछ भनेपछि हामीले अभियान थालेको हो। अभियानमा नि 8 वर्ष लाग्यो र अहिले पनि हेर्नुहोस्, सर्वोच्च अदालतबाट यो जग्गा सरकारको नाममा कायम नगर्नु भन्ने आदेश जारी भएको छ। यो सरकार के हेरेको छ त? हेर्नुहोस्, भएको छ 2078 साल 3 महिना 10 गते डाक्टर कुमार चुडालको बेन्चबाट यो जग्गा अहिले सरकारको नाममा कायम नगर्नु भनेको छ।
सर्वोच्चबाटै भएको छ। कसले?
सुन्नुहोस्, अब यसमा म लिएर आउँछु तपाईँलाई तथ्यगत कुरा कस्तो छ भन्नुहुन्छ भने यो सुवर्ण शमशेरको जग्गा हो, ललिता निवासको सुवर्ण शमशेरको जग्गा अधिग्रहण जम्मै भयो, चौधरो पनि 11 आना जफत भयो। यहाँको जग्गा सबै अधिग्रहण भइसकेपछि उहाँका जेठा छोरा चाहिँ शाही सेनामा त्यतिखेर कार्यरत हुनुहुँदो कनक शमशेर जबारा।
उहाँ छोरा, जेठा छोरा, उहाँले के भन्नुभयो भने म शाही सेना मानिन्छु, मेरो सरकारबाट सबै अधिग्रहण भयो, मेरो त घर बसोबासका लागि पनि भएन सरकार, मलाई चाहिँ यो चाहिँ बसोबासका लागि चाहिँ घर जग्गा पाऊँ, घर जग्गा पाऊँ भनेर चाहिँ राजामा निवेदन बिन्ती पत्र हालेको हुन्छ, राजाबाट हुप्र हुन्छ।
सुवर्ण शमशेरको
अनि क्याबिनेटले 2022 साल 4 महिना 10 बजे के निर्णय गर्छ भन्दाखेरि सरकारले किनेकै मूल्यमा निजलाई बिक्री गरिदिने भनेर चाहिँ 8 रोपनी जग्गा घर बसोबासका लागि दिने भन्छ। सुन्नुहोस् है यहाँनिर,
किनेर
सरकारले किनेकै मूल्यमा भनेर चाहिँ क्याबिनेटबाट निर्णय हुन्छ 2022 साल 4 महिना 10 गते। सुन्नुहोस् है, 4 महिना 10 गते त्यो निर्णय भइसकेपछि अनि अञ्चलाधीशको कार्यालयबाट मूल्याङ्कन समिति गठन हुन्छ। अनि उसले 26 सालमा मूल्याङ्कन गर्छ। त्यसको चाहिँ तैँले कति तिर्ने त भन्दाखेरि 45,885 रुपियाँ 69 पैसा तिर भनेर चाहिँ निर्णय गरेर कनक शमशेरलाई दिन्छ। सुन्नुहोस् है, यहाँनिर कनक शमशेरलाई दिइसकिसकेपछि त्यो जग्गा दर्ता गर्न उनले चाहिँ 35 सालमा निवेदन दिन्छन्। त्यो 35 सालमा उनले के भनेछ भने सरकारले तोकिदिएको मूल्य मैले चुक्ता गरिसकेँ, त्यो जग्गा चाहिँ मलाई चाहिँ के हुन्छ भने अहिले घोडा तबेला रहेको त्यतिखेर चाहिँ नापेको समयमा नगर 2300 किता नम्बर 16 नापजाँच भएको रहेछ क्या, त्यो घोडा तबेला थियो। भीम शमशेरको दरबार अहिले राष्ट्र ब्याङ्क बसेको घर घोडा तबेला चाहिँ त्यो 16 नम्बर कितामा चाहिँ नापजाँच भएको थियो। त्यसमा चाहिँ 8 रोपनी 12 आना 2 पैसा जग्गा रहेछ। हेर्नुहोस् है, 8 रोपनी 12 आना 2 पैसा जग्गामा 8 रोपनी 45,885 रुपियाँ 69 पैसा तिरिसके मलाई दर्ता गरी पाऊँ भनेर कनक शमशेरले निवेदन दिन्छन्। 8 रोपनी दर्ता हुन्छ उनको नाममा। 2036 साल 7 महिना 23 गते दर्ता हुन्छ। त्यसमा के भनेको हुन्छ भन्दाखेरि 16 नम्बर किता काट भएर 25 नम्बर कनक शमशेरको रूप नाममा 8 रोपनी, बाँकी 12 आना 2 पैसा 26 नम्बर किता कायम गरेर सरकारको नाममा दर्ता गर्ने भनेर 36 साल, योलाई अलिक मैले जोडिदिएँ, 2036 साल 7 महिना 23 गते मालपोत कार्यालयको निर्णय हुन्छ। त्यो निर्णयअनुसार 8 रोपनी कनक शमशेरको नाममा दर्ता हुन्छ। अहिले भोग गरिरहेको छ, अहिले ललिता निवास भनेर उ गरेर राखेको त्यही जग्गा हो। 12 आना 2 पैसा चाहिँ नेपाल सरकारको नाममा दर्ता हुँदैन। त्यो जग्गा पनि अहिले राणाहरूकै नाममा दर्ता भयो। अब 2036 साल 7 महिना 23 गते नै यो सरकारी जग्गा सरकारको नाममा दर्ता गर्नुपर्छ भनेको कुरालाई पनि सर्वोच्च अदालतले त्यो सरकारको नाममा अहिले दर्ता नगर भनेर 2078 साल 3 महिना 10 गते आदेश गरेको छ कुमार जुडाल, डाक्टर कुमार जुडाल। उनलाई पनि इजलास नतोकियोस्, महाअभियोग लगाइयोस् भनेर हामीले भन्यौँ। तर सुन्ने कसले यहाँ सबै मिली भगत हो। हेर्नुहोस्, यो सुन्ने त हाम्रो सांसदहरूले सुन्नुपर्छ नि।
तपाईँहरूले त्यहाँ त सुनाउनु पर्थ्यो नि, संसदमा ज्ञापन पत्र दिनु पर्थ्यो, सांसदहरूलाई पार्टीका सांसदहरूलाई उनीहरूको संसदीय दलको कार्यालयमा गएर ज्ञापन दिनु पर्थ्यो, पार्टी कार्यालयमा गएर भन्न पर्थ्यो।
एबा मिडियामा
न्याय परिषदलाई पनि नियन्त्रण गर्ने त संसदको व्यवस्थापिका होला नि त।
सुन्नु न, मैले तपाईँले यो कुरा म यही भन्न आँट्दैछु, म आउँदैछु। हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन गरेर हामीले ज्ञापन पत्रसहित संसद सचिवालयमा गयौँ। जाँदाखेरि महासचिवले है त्यस्तो कुरा त म सक्दिनँ, यस्तो कुरा लिएर नआइज भनेर हामीलाई त्यो गेटभित्रै पस्न दिनु भएन, बाहिर निकाल्नु भयो। अनि त्यसपछि हाम्रो महरा, कृष्णबहादुर महरा चाहिँ को थिए के अरे, सभामुख थिए।
सभामुख।
कृष्णबहादुर महरालाई चाहिँ हामीले त्यो पत्र लिन जाँदा उनले हामीलाई गेटभित्र प्रवेशै दिएनन्, भेटै दिएनन्। अनि निवेदन हामीले ती छोड्यौँ, दर्तै गरेन। अनि पछि दर्ता भयो भएन के जानकारी पाऊँ भनेर मैले पनि पत्र पनि लेखेको छु, दिँदै दिँदैन त। अनि जाने भन्ने ठाउँले नसुनेपछि हामीले ढोकै खुला नगरिदिएपछि के छ त, ए राज्य फेलियर भएको भनेको यही हो क्या। सुन्नुहोस् है, अहिले सबभन्दा गद्दारी त सांसदहरूले गरेका छ। यो कुरा थाहा जानकारी भइसकिसकेपछि आफ्नो कर्तव्य र दायित्व पुरा गर्नु पर्थ्यो कि पर्दैन थियो? संविधानले तोकिदिएको कर्तव्य र दायित्वबाट उनीहरू च्युत हुनुभएको छ। राज्य बिगार्ने त हाम्रा पहिलो चाहिँ सांसदहरू हुन् क्या। यिनीहरूलाई यो प्रश्न सोधौँ न त, रिपोर्टर्स क्लबमा चाहिँ हामीले पत्रकार सम्मेलन गरेको कुरा र पत्र पत्रिकामा पनि आएको कुरा त उनीहरूलाई जानकारी छैन भन्न त मिल्दैन। हामीले संसद सचिवालय लिएर गएकै पनि हो, त्यतिखेरको सीसीटीभी फुटेजहरू सबै हेरौँ, हामीलाई दिँदै दिएन, सुन्दै सुनिँदैन भने तपाईँलाई यो राज्य फेलियर भएको हो कि होइन त?
हो हो हो।
हो कि होइन? अनि न्यायाधीशले कानुन विरुद्ध फैसला गर्छ, प्रति जग्गामा ड्राइभर भाइचाले मोही कायम गर्छ, त्यो पनि ठिकै छ भनेर फैसला गर्नु कानुनको बरखिलाफ भयो कि भएन? त्यो न्यायाधीशलाई कारवाही गर भन्दाखेरि न्याय परिषद चुपो लागेर बस्छ, अनुसन्धानै गर्दैन। हामीले चाहिँ के गर्यौँ भने 77 माघ 23 गतेदेखि 7 दिनसम्म चाहिँ हस्ताक्षर अभियान चलाएर ज्ञापन पत्र बुझाउँदा पनि त्यो सुन्दै सुन्दैन। त्यहाँ बहिरा मान्छे त्यो न्यायालयमा बहिरा मान्छे लगेर राखेको छ, कामै गर्दैन, पद्धति फेल भयो कि भएन? र अहिले आएर के गरिदियो भनेदेखि त्यो न्यायाधीशले गरेको निर्णय ठिक छ भनिदियो।
त्यो न्यायाधीश भनेको कुमार चुडालले गरेको निर्णय, रमेश राज पोखरेल।
होइन, यो त रमेश राज पोखरेलले। अब यो निर्णय गर्ने को हुन् त भन्दाखेरि प्रधान न्यायाधीश त त्यसको अध्यक्ष हुनुहुन्छ, अनि वरिष्ठतम न्यायाधीश त्यतिखेर को हुनुहुन्छ भन्दाखेरि आनन्दमोहन भट्टराई,
प्रधान न्यायाधीश चाहिँ को हुनुहुन्थ्यो?
विश्वम्बर श्रेष्ठ,
ए उहाँ नै हुनुहुन्थ्यो?
अहिलेको प्रधान न्यायाधीश नै हुनुहुन्छ। ल उहाँले जवाफ दिनु न त मैले ठिक काम गरेँ भनेर मालपोत कार्यालयले प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको ठिक छ भनेर तपाईँले सार्वजनिक गर्न सक्नुहुन्छ त?
आनन्दमोहन।
प्रधान न्यायाधीशज्यू तपाईँ चित हुनुभएको भएन, भ्रष्टाचारै गरेको भ्रष्टाचारजन्य कार्य हो। उहाँले न्यायलाई उहाँले चाहिँ के हुन्छ भने बिकाउमा राखेको हो, यो भनिदिन्छु म। यसले मलाई के अरे अदालतको मानहानि लाग्छ भने लागोस्, म खेप्न तयार छु। प्रति जग्गामा मोही कायम हुँदैन, तथापि मालपोत कार्यालयले मोही कायम गर्न सक्दैन, त्यो मोही कायम गरेको ठिकै छ भनेर चाहिँ फैसला गरेका छन्, फिरात खारेज गरिदिएको छ। त्यस्ता न्यायाधीशलाई तपाईँले कारबाही नगरिकन निवेदन तामेलीमा राखिदिएको कार्यले के तपाईँले न्यायसङ्गत काम गर्नुभयो? तपाईँलाई संविधान र कानुनले दिएको पदीय कर्तव्य र दायित्व तपाईँले पुरा गर्नुभएको छ छैन भने यो कुरा सांसदहरूले तपाईँहरूले जानकारीमा राख्नुहोस्। तपाईँहरू महाअभियोग किन लाउनुहुन्न? के तपाईँहरूको इच्छा स्वेच्छा र आफ्नो खुसीले मात्रै यो चाहिँ महाअभियोग कसलाई लाउने कसलाई नलाउने भन्ने कुरा हुन्छ? कर्तव्य र दायित्वबाट च्युत हुने मान्छेहरूलाई तपाईँहरू चाहिँ कारबाही गर्न सक्नुहुन्न भने तपाईँहरूले जनताप्रति घात गर्नुभयो। जनताको म्यान्डेट तपाईँले जनताको म्यान्डेटको विपरीत तपाईँले काम गरिरहनु भएको छ, संविधानको विपरीत काम गरिरहनु भएको छ भने तपाईँहरूलाई पनि यस्तो अवस्थामा संसदको पद धारण गरेर बसिरहने अधिकार छैन, हुँदैन। यो जनताले बुझ्नुपर्ने कुरा हो। उहाँहरू आफ्नो मन खुसी आफू खुसी काम गर्नुहुन्छ, संविधान सम्मत काम गर्नुहुन्न र जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुहुन्न भने सार्वभौम सत्ता र राजकीय सत्ता त नेपाली जनतामा निहित छ हुन्छ भनेर संविधानले व्यवस्था गरिरहेको अवस्थामा तपाईँहरू त जनताको प्रतिनिधि मात्रै हो नि। प्रतिनिधि भएर तपाईँहरू आफ्नो कर्तव्य र दायित्वबाट च्युत हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यो संसदमा बसेर तलब भत्ता खाने, सेवा सुविधा लिने अधिकार छैन। यही नै भन्दै मैले एउटा कुरा के छ भन्दाखेरि अहिले मैले भनेको कुरा राज्य फेलियर कसरी भयो यहाँ हेर्नुहोस् है, यसमा संसद पनि जोडियो,
अब कार्यपालिका कसरी जोडिन्छ त?
कार्यपालिका किन जोडिन्छ भनेदेखि यो कुराहरू त प्रस्ताव उठाएर लानु त ऊ पनि त हुन्थ्यो त्यसमा त। अब कार्यपालिका यहाँ आयो नि त, ललिता निवासकै कुरालाई म लिएर आउँछु। कार्यपालिकाको कुरा अहिले अदालतले पनि फैसला गरिदियो हुन चाहिँ एउटा, तर म कहाँ जान्छु भने अख्तियारमा जान्छु। पहिले म के गर्छु भने अख्तियारमा यो मुद्दा कसरी पर्यो, अख्तियारमा मुद्दा कसरी गयो हेर्नुहोस् है। ललिता निवासको प्रश्नमा म उ गर्छु। अख्तियारमा त हामीले दर्जनौँ मुद्दा हालेका छौँ, कारबाही भएन। अनि मैले त्यति अवस्थामा 73 सालमा 2-3 महिना चाहिँ हाम्रो यो पुष्पकमल दाहालज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भेट्नलाई हामीले उजुर लिएर जाँदाखेरि उजुरै दर्ता गर्नु भएन। जाँदाखेरि मैले हेलो सरकारमा मात्रै 1.5-2 दर्जन चाहिँ उजुर हालेको छु, कारबाही भएन। नभइसकेपछि हामी संसदमा गयौँ, हेर्नुहोस् है, सार्वजनिक लेखा समितिले सुन्दै सुनेन, उल्टै मलाई बौला भने हेर्नुहोस्, यो बौला आयो वकिल आएको छ हेर्नुहोस्, संसदहरूले मलाई बौला भने हेर्नुहोस्, सबै धेरै कानुन अफिसरहरूले मलाई त्यतिखेर बौला भन्थे यो विषय उठाइरहँदाखेरि। ललिता निवासको मसँग 20-22 किलोको झोला त जहिले हुन्थ्यो, त्यो बोकेर मैले कागजपत्र देखाउँदा मलाई बौला भन्थे। हेर्नुहोस्, मात्रै होइन, मालपोत कार्यालयतिर त्यो काम गर्न हामीले उजुरी दिएर जाँदाखेरि हामीले बौला भनिँदो रहेछ, पछि थाहा पाएँ। हुँदा हुँदा संसदले पनि बौला भनेर रहेछ। हेर्नुहोस् है, मलाई लेखा समितिमा कामै भएन, त्यतिखेर माओवादीकै नेतृत्व थियो लेखा समितिमा, सार्वजनिक लेखा समितिमा। अनि नभइसकेपछि हामी कहाँ गयौँ? सुशासन समितिमा गयौँ। त्यहाँ पनि मलाई बौला भने, धेरै सांसदले बौला भने। अनि त्यहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो पूर्व कानुन सचिव पनि सांसद हुनुहुन्थ्यो त्यतिखेर, उदय नेपाली श्रेष्ठ। तपाईँले उहाँलाई पनि सोध्नुहोस्, मैले केही दिन अगाडि भेट्दा पनि उहाँले के भन्नुहुन्थ्यो, तँलाई त बौला भन्थे भन्नुहुन्थ्यो क्या। अनि उहाँलाई के भने एउटा बौला वकिल आइरहेछ, के के भन्छ भन्छ भनेर चाहिँ सांसदहरूले भनेको कुराले के रहेछ मैले सुन्छु भनेर उहाँले भन्नुभएको छ। मैले उदय नेपाली र हाम्रो के चौधरी दुईजनालाई भेटेँ र विशेष गरी उदय नेपालीले चाहिँ यसलाई इनिसिएसन लिएर सुन्नुभयो, हेर्नुभयो, ल यो त गलत भएर रहेछ, त्यसै कारणले अब यो चाहिँ हाम्रो समितिमा राखेर निर्णय गर्ने भनेर 2074 साल वैशाख महिनाको 15 गते यसमा भ्रष्टाचार भएको छ, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसमा कारवाही गर, संसद र अख्तियार मिलेर चाहिँ यसरी अनुसन्धान गर्ने भन्ने निर्णय भएको छ। र यही 74 साल वैशाख 24 गते पत्राचार भएको छ अख्तियारलाई। अख्तियारले संसदको कुरो पनि धोती लगाइदियो, टेरेन भनेपछि अख्तियार सरकार सबै माफियाहरूको कन्ट्रोलमा छ। हेर्नुहोस्, अहिले माफियाको कन्ट्रोलमा छ, कानुनमा पनि काम गर्दैन। र अब तपाईँले के हुन्छ भने एउटा यहाँ मलाई क्वेसन सोध्नुभयो कि कार्यपालिका पनि फेलियर भएको हो त भन्ने कुरामा धेरै छन् दृष्टान्त। म एउटा कुरा भन्छु, कार्यपालिकाको प्रमुख को हो?
प्रधानमन्त्री।
प्रधानमन्त्रीको निवास कहाँ छ?
बालुवाटार छ।
भ्रष्टाचार भएको विषय पनि कहाँ हो?
बालुवाटार उहाँकै बिस्तारा मुनि नै भनौँ न।
त्यो अहिले प्रधानमन्त्री बस्ने भवन जुन बनाएको छ नि, त्यो पछि सट्टापट्टा गरेर मिलाए पनि त्यही हो, भ्रष्टाचार भएको जग्गा कित्ता त्यही हो। त्यही कित्तामा अहिले प्रधानमन्त्री बस्छन्, त्यही कित्तामा बनेको घरमा प्रधानमन्त्री बस्छन्। आफै बसेको बेड भ्रष्टाचारमा दलदलमा फसिरहेको छ क्या हिलोमा। यो सरकारी जग्गा हो भनिरहँदाखेरि ललिता निवासको जग्गा के सरकारको नाममा आयो त? ल्याउने यिनीहरूले प्रयत्न गरेका छन् त? आएको मात्रै होइन, प्रयत्न पनि गरेका छैनन्। अब मैले नाम बिर्सेँ अहिले, यो सुनमा कली चढेको थियो र कली त्यो सुनको मुकुट लाउँदा कुन राजालाई, परीक्षित कि कुन राजालाई चढेको छ भनेको छ। कली बस्यो सुनमा, श्रीपेच सुनको थियो, अनि श्रीपेच उनले लाए, लाउँदाखेरि कली चढ्यो भनेको छ नि त, कली त्यहाँदेखि सुरु भयो भनेको छ नि त। अनि भ्रष्टाचार भएको चाहिँ त्यही प्रधानमन्त्रीको निवास, अनि जो प्रधानमन्त्री बसेर बनेर जाने पनि त्यही कली चढ्दो रहेछ क्या, त्यहीँ बस्ने हुन् उनी। यो सर अब मैले यहाँ के भन्छु भने अहिले मैले के भने मैले तपाईँ यो जति कुरा ल्याए पनि विधि र पद्धतिलाई अहिले न न्यायालयबाट अनुसरण गरियो, न कार्यपालिका न व्यवस्थापिका कहीँबाट पनि भएको छैन। र यो विधि र पद्धति मिच्ने काम अहिले न्याय परिषदबाट पनि भयो भन्ने पुष्टिको एउटा। दोस्रो कुरा ललिता निवासकै कुरा अहिले आइसकेपछि ललिता निवासमा हल्ला र प्रोपोगन्डाभन्दा केही पनि भएको छैन। सुन्नुहोस् है, अब यो अब समय कति छ है फेरि भन्नु मिल्छ?
भन्नुहोस्, यसलाई यहीँबाट बिट मार्थ्यो।
के हो भन्नुहुन्छ भन्दाखेरि मालपोत ऐनको दफा 24(2) 24(1) ले के भन्छ भने सरकारी, सार्वजनिक र सामुदायिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्न पाइँदैन भनेको छ। 2 ले के भन्छ यसैको उपदफा 2 ले यो ऐन लागू हुनुभन्दा अगाडि वा ऐन लागू भइसकेपछि सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा कुनै व्यक्ति विशेषको नाममा दर्ता भएको रहेछ भने त्यो स्वतः बदर हुनेछ, बदर गराउन जानै पर्दैन। र त्यसरी दर्ता भएको लगत जुन नामसाम लेखेको हुन्छ नि त्यो काटेर नेपाल सरकारको नाममा श्रेष्ठता बनाउन चाहिँ मालपोत कार्यालयले सक्नेछ भनेर अधिकार दिएको छ। मालपोत कार्यालय एउटा अर्धन्यायिक निकाय हो।
जिल्ला अदालत न्यायिक निकाय हो, न्यायिक अधिकार उसले पनि मालपोत कार्यालय पनि ग्रहण गर्न सक्छ। अब जिल्ला अदालतलाई भएको अधिकार सर्वोच्च अदालतले हस्तक्षेप गर्न पाउँदैन, त्यसरी नै मालपोत कार्यालयलाई भएको अधिकार पनि सर्वोच्च अदालतले हस्तक्षेप गर्न पाउँदैन। तर भयो त्यो 24/2 बमोजिम काम नगर भनेर 2078 साल 3 महिना 10 गते डाक्टर कुमार चुडाल श्रीमानले आदेश गर्नुभएको छ, आदेशै गर्नुभएको छ। सर्वोच्च अदालत पनि तल्ला सर्वोच्च अदालत के गर्छ भने तल्लो निकायले अथवा मालपोत कार्यालयले गरेको निर्णयमा पुनरावेदन सुन्न चाहिँ सक्छ, माथिल्लो अदालत हो, तर उसको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न त सक्दैन नि, तर गरिदियो। न्यायालयले पछि के अरे सम्मानित सर्वोच्च अदालतबाटै कानुनको बरखिलाफ भयो कि भएन, भयो कि भएन, देखियो त प्रश्न देखियो।
देखियो।
अब यत्रो हल्ला हुँदाखेरि के भयो भन्नुहुन्छ भने ललिता निवासको जग्गा तत्त व्यक्तिले घर बनाएर भोग गरिरहेका छन्। रोका भएको जग्गामा पनि घर बनाउनु भनेर सर्वोच्च अदालतबाट आदेश भएको छ। रोका भएका ठाउँमा घर बन्छ? के भनेको छ भने त्यहाँ दीपक राज जोशी र ईश्वर खतिवडाले पछि सरकारी जग्गा हुने देखिएमा ठहरेमा त्यहाँ भएको स्थायी संरचना सुद्धा स्वतः सरकारको हुने गरी भनेर दिएको छ। कन्डिसनल के? अब रोका भएको जग्गामा अन्तरिम आदेशबाट रोका बदर हुन्छ। त्यो निर्णय बदर गर्नका लागि सर्वोच्च अदालतमा उत्प्रेषणको आदेशसहितको रिट निवेदन परेको छ, अन्तरिम आदेशबाट बदर गराइदिनु भयो उहाँहरूले त। भने पैसा र शक्तिको अगाडि
महादेव पनि
न्यायमूर्तिहरू नतमस्तक।
यही हो राज्य फेल भएका उदाहरणहरू।
राज्य उदाहरण। अनि सुन्नु न, त्यो क्याबिनेटले निर्णय गरेको निर्णय कार्यान्वयन गर्ने तत्त कर्मचारी खरदार सुब्बा र पिउन चाहिँ दोषी करार हुने, दण्ड र जरिवाना हुने,
त्यहाँ सिग्नेचर गर्ने चाहिँ मजाले घरमा सुत्ने।
निर्णय गर्ने के अरे जसलाई के भन्नु विशेष अदालतले पनि भनिसकेको छ। त्यो मन्त्री परिषदबाट भएका 2067 1/31 का निर्णय प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भए गरेको देखियो भनेर चाहिँ बोल्छ, तर त्यो ऐन कानुनको बरखिलाफ हुने गरी भएको क्याबिनेटको निर्णय चाहिँ नीतिगत निर्णय हुने भनेर भन। ए बाबा, कानुन विपरीतका निर्णय त नीतिगत निर्णय हुनै सक्दैनन् नि, गैर कानुनी निर्णय हुन् नि त्यो त। अदालत पनि यसरी बोलिदिन्छ, हेर्नुहोस् यसरी बोलिदिन्छ। अनि निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ सफाई बबुरा, त्यो निर्णय कार्यान्वयन गर्ने पिउन र खरदार चाहिँ कारबाहीको दायरामा आउने भने ललिता निवासमा मैले के भने भने यो सरकार यो जग्गामा सरकारको नाममा जग्गा आएको छैन र तत्त माफियाको चङ्गुलमा परेका मान्छेहरू चाहिँ कानुनको दायरामा आएका छैनन्, आउँदैनन्, आउन दिइँदैन। हेर्नुहोस् यहाँ भने ललिता निवासमा केही पनि भएको छैन, राज्य फेलियर भएका दृष्टान्तै केही अहिले मैले बोलेँ, भोलि पर्सि म अरू श्रृङ्खलाबद्ध जानेछौँ।
हामी श्रृङ्खलाबद्ध रूपमा जानेछौँ।
अब मैले यहाँ के भन्छु भनेदेखि मैले अहिले के देखेको छु, त्यहाँनिर यसरी रोका भएको जग्गामा अहिले नक्सा पास गरेर 11वटा 10वटा नक्सा पास गरेर एउटा नक्सा पास नगरिकन घर बनाएको रहेछ। विडम्बनाको कुरो के छ भने सरकारी जग्गा हो भन्ने विशेष अदालतले पनि बोलिसक्यो, त्यो व्यक्तिले घर बनाइरहेछ, त्यही घरमा अहिले राष्ट्र बैङ्क चाहिँ भाडा तिरेर बसिरहेछ। यो भ्रष्टाचार भयो कि भएन? यो के हो? सरकार छ कि छैन यहाँ देशमा? सरकार छ कि छैन? सुन्नुहोस्, अब अर्को कुरा हामी ल्याउँदैछौँ के भन्दाखेरि यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन सम्बन्धी ऐनले के भन्छ भने विदेशी लगानी भित्र्याउँदाखेरि उद्योग विभागबाट स्वीकृति लिएर आउनुपर्छ, नभए हुँदैन है भन्छ प्रष्ट। अनि एनसेल विदेशी लगानीबाट स्थापित संस्था हो, उद्योग विभागबाट उसले स्वीकृति लिएको के छ? सेलुलर मोबाइल हेलो भन्ने मात्रै छ, हेलो भन्ने उसले उठाउने र अनि कुरा गर्ने मात्रै हो। तर कानुन विपरीत उसले के के चलाएको रहेछ थाहा छ तपाईँलाई? ISP, NSP, data service centre. अब तपाईँलाई एउटा कुरा लिएर आउँछु। डाटा सर्भिस सेन्टर भनेको डाटाबेस भनेको तपाईँको आन्द्राभुँडी, तपाईँको जग्गा कति छ, जमिन कति छ, सम्पत्ति कति छ, ब्याङ्कमा खाता कति छ, तपाईँको मात्रै होइन, राष्ट्रपतिको पनि, प्रधानमन्त्रीको पनि सबै आउँछ। त्यति मात्रै होइन, कुन मन्त्रालय के के कारवाही गरेका छन् भने त्यसमै आउँछ।
राज्यको सम्पूर्ण डाटा।
सुरक्षाका सुरक्षा निकायका सम्पूर्ण कुराहरू तिनै आउँछ। त्यो कानुन विपरीत कानुन बमोजिम स्वीकृति नै नलिकन अहिले एनसेलले
अर्को अङ्कमा हामी त्यो विषयमा कुराकानी गर्ने,
चलाइराखेको छ। अब म यति भन्छु, राज्य फेलियरको यसरी विदेशीहरू आएर नेपालको सिआइडी गरिरहेका छन् भने प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति नै जानिकार छैन भने राज्य कहाँ छ? राज्य कहाँ? यो राज्य फेलियर होइन यो? कि उहाँहरूले चाहिँ तत्त व्यक्तिसँग चाहिँ मिलेमत गरेपछि जे पनि गर्न दिने हो भने त्यही काम नेपालीहरूले गरेको थियो भने पाउँथे पाउँदैन थियो त? नलिकन, अनुमति नलिकन नेपालीहरूले गर्न पाउँछन्? विदेशीहरूलाई त अझ उद्योग विभागले चाहिँ स्वीकृति दिनुपर्छ भनेको छ। उद्योग विभाग अथवा कहीँ कतैबाट स्वीकृति नलिकन डाटा सर्भिस सेन्टर अहिले चाहिँ
विदेशीको हातमा छ,
विदेशीको हातमा छ। अनि प्रधानमन्त्रीहरू के हेर्छन्, गृहमन्त्री के हेर्छन्, सञ्चार मन्त्री के हेर्छन्? राज्य खोइ, सरकार खोइ? के यहाँ सरकार छैन? राज्य फेलियर हो कि नि यो? कि ती विदेशका एजेन्डाहरू मात्रै हुन् त उनीहरू? राज्य कसले चलाइरहेछ? यो राज्य फेलियरको एउटा दृष्टान्त होइन, होइन? र म के भन्छु भन्दाखेरि अब हामीले उजुरी हालेर निर्णय बदर गराएर भनेर ललिता निवासको जग्गा सरकारको नाम कायम गर्ने अवस्था छैन। अख्तियार पनि यसमा मिलेको छ। अदालत त हेर्नुहोस्, मैले भनिसकेँ, अदालतबाट त माफियाहरूको उनीहरूको इन्ट्रेस्टमा मात्रै काम गरिरहेको छ। हेर्नुहोस्, माफियाहरूको इन्ट्रेस्टमा मात्रै काम गरिरहेको छ। अदालतबाट यो जग्गा चाहिँ सरकारको नाममा अहिले आउने अवस्था देखिएको छैन। यसको लागि सबैभन्दा ठुला न्यायाधीश भनेको त जनताहरू हुन्।
सडकबाट जनताहरूले खबरदारी गर्नुपर्छ,
अब सडकबाट जनताहरूले खबरदारी नगरिकन ललिता निवास पनि नेपाल सरकारको नाममा आउनेवाला छैन। यो बोलिरहँदाखेरि तत्त व्यक्तिहरूले मलाई त निगरानीमा राखिराखेको छ। यस्तो अवस्थामा पनि मैले जनतालाई गुहारिराखेको छु। एउटा आफ्नै मलाई पनि प्रहरीलाई नै दोहोरो भिडन्त भनेर गोली ठोकिदिए भन्ने केही व्यक्तिहरूले सरकारमा नि छन्। त्यस्तो अवस्थाबाट यहाँ आइरहँदाखेरि मैले मात्रै बोलेर यो अथवा केही व्यक्तिहरूले बोलेर, केही अभियन्ताहरूले बोलेर पार लाग्दैन।
पार लाग्दैन।
अदालत नै माफियाहरूको चङ्गुलभन्दा माथि उठ्न सकेको देखिएको छैन। अब यदि सरकारी जग्गा हो भन्ने पुष्टि भइसकेपछि अब जनताहरूलाई यो सरकारी जग्गा कायम गर्न पर्छ जस्तो लाग्छ भने सडकमा आउनुहोस्, घेराबन्दी नगरिकन यो जग्गा सरकारको नाममा आउँदैन। र अहिलेसम्म ललिता निवासमा भएको हल्ला र प्रोपेगेन्डा बाहेक केही पनि भएको
फेल भएको राज्य पनि पास हुनेवाला छैन, अब जनताको हातमा बल छ।
छैन। राज्य फेलियर भएका केही दृष्टान्तहरू यिनै हुन्। अब
अर्को अङ्कमा हामी अरू थप कुरा गर्नेछौँ।
गर्दैछु। हस्,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद। हस्।
हस् हस्।